नमस्ते साथीहरू, फेरि पनि उपस्थित भइसके एउटा अर्को नयाँ भिडियो लिएर तपाईहरुको माझ म कमल केसी। आजको यस भिडियोमा मैले तपाईलाई एउटा यस्तो म्याथको ट्रिक बताउने छु कि जो तपाईलाई देखेर अचम्म लाग्न सक्दछ हैन। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट गर्छु, अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल टिच एमपी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गरिदिनुला, किनकि मैले यस्तै यस्तै नयाँ नयाँ ट्रिकका भिडियोहरू मैले दिनदिनै अपलोड गर्ने गर्दछु जो कि तपाईलाई एकदमै आवश्यक पर्न सक्दछ। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्दाखेरि साथीहरू सबैभन्दा त पहिला एक्सेलमा जाऊँ हैन। अब यहाँ तपाईको के हुन्छ भन्दाखेरि हामीले पाँचवटा नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ हैन। पाँचवटा नम्बरमा तपाईले सबैभन्दा पहिला त मैले मेरो नम्बर लेख्छु हैन। अनि त्यसपछि पछि आएर तपाईले आफ्नो नम्बर दिनुहुन्छ हैन, जो तपाईले जसलाई तपाईले ट्रिक देखाउन गरिरहनु भएको छ, ट्रिक देखाउन लाग्नु भएको छ हैन, उसले आफ्नो यहाँ नम्बर दिन्छ। अनि त्यसपछि मैले फेरि मेरो नम्बर लिन्छु हैन, मेरो नम्बर हाल्छु। अनि त्यसपछि फेरि त्यो उसले के गर्छ, आफ्नो नम्बर हाल्छ। अनि त्यसपछि मैले यहाँ मेरो नम्बर राखेर यहाँ मैले टोटल गर्छु। यो टोटल चाहिँ के हुन्छ साथीहरू, सबै यो टोटल मलाई थाहा हुन्छ हैन। अलरेडी मैले चाहिँ नोट गरेर राखिसकेको छु यो टोटल कति हुन्छ भनेर हैन। टोटल चाहिँ मलाई पहिले नै थाहा हुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ हैन। अनि त्यसपछि सबैभन्दा पहिला त मैले मेरो नम्बर लेख्छु साथीहरू हैन। जस्तै मैले लेखेँ 44 हैन, 26 लेखेँ मैले। अब चाहिँ अब यहाँ जो ट्रिक तपाईँले देखाउन लाउनु भएको छ त्यो साथीलाई तपाईँले नम्बर चुज गर्न भन्नुहोस् हैन। यहाँ अब यहाँ कोही छैन त अब मैले के गर्छु, सिम्पली एउटा वेबसाइटबाट ऱ्यान्डम नम्बर जेनेरेट गर्ने के गर्छु, यहाँ मैले पिक गर्छु हैन। यसबाट जस्तै मैले अब एउटा ऱ्यान्डम नम्बर निकालौँ, जस्तै आयो हैन ऱ्यान्डम नम्बर, फेरि पनि ऱ्यान्डम नम्बर निकाल्न सकिन्छ, फेरि पनि निकाल्न सकिन्छ हैन। जस्तै मैले यहाँ 3441 गरेँ हैन, 3441 लेख्छु, 3441 लेखेँ। अब चाहिँ मैले यहाँ के गर्छु त, मेरो नम्बर लेख्छु हैन। मेरो नम्बर मैले लेख्न गइरहेको छु साथीहरू। मैले लेखेँ 6 अनि 5 5 8 लेखेँ हैन। अब चाहिँ यहाँ फेरि के गर्नु त, अब तपाईँको नम्बर लेख्नुहोस्। अब यहाँ त्यही सिम्पल यहाँ के गरौँ त, जेनेरेटरमा गएर के गर्नु त, अटो लेखौँ हैन। फेरि अर्को पनि लिन सक्नुहुन्छ, अर्को पनि लेख्न सक्नुहुन्छ हैन। अब जस्तै मैले यही ल्याएँ हैन, 1335 के भयो त यहाँ 1335 ल्याएँ हैन। 1335 ल्याइसकेपछि मैले के गरेँ त यहाँ अब मेरो नम्बर लेख्छु साथीहरू हैन, 8664 ल्याएँ हैन, 8664। अब यहाँ साथीहरू के हो त, अब मैले यहाँ टोटल गर्नुहुन्छ हैन। अब यो टोटल चाहिँ हामीले माइक्रोसफ्ट अफिसमा गरिरहेको छौँ, त्यो त के हुन्छ सिम्पली हामीले अटो सममा जाऊँ यहाँ हैन। अटो सममा गएर के गर्नु त, इन्टर गरिदिउँ। अब इन्टर साथीहरू यहाँ टोटल आइरहेको देख्न सक्नुहुन्छ हैन। यो टोटल मैले पहिले अलरेडी टिपोट गरेर राखिसकेको छु त हैन। यो यहाँ पर हेरौँ हैन, मिल्छ कि नै। हेर्नु साथीहरू, यहाँको टोटल मैले कति लेखाएको थिएँ, 24 4 24 4 2 4 हैन। सिम्पली हेरौँ हैन, 24424 हैन। यहाँ के भयो त, 24424। साथीहरू यो एन्सर कसरी आयो तपाईँलाई हैन जान्न मन लाग्यो होला हैन। अब यो नम्बरलाई मैले के गर्छु त, अर्को भिडियो मैले तपाईँलाई बताउने छु। त्योभन्दा तपाईँले के गर्नुहोस् त, आफ्नो साथीहरूलाई अथवा कोहीलाई सोधेर तपाईँले यो जान्ने प्रयास गर्नुहोला हैन। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।